क्षमा चाहन्छु।
यो जति पनि मैले त्यो दिन बोलेर सबैको मनमा आत्मामा ठोस मैले पहुँचाएको छु होला, त्यसमा म धेरै धेरै क्षमा प्रार्थी चाहन्छु।
होइन, ठिक छ।
ल ल ल ओ ल ताली।
यहाँहरू सबैजना हाम्रो मिडिया मित्रहरूमा यो मेरो म आइराखेको हुन्छु, मैले समयमा
मेयर हर्क साम्पाङले चाहिँ साँच्चीकै गर्ने भयो त।
यो तपाईँ हाम्रो अगाडि नै छर्लङ्गै छ। हर्क साम्पाङले भाषणमा पनि गर्नुहुने, अन the ground पनि उहाँले हेर्नु भएन काम, दुईटै चिजबाट उहाँले जनतालाई जोड्नु भएको छ।
ग्राउन्डमा हजुर
त्यो पनि होइन, उहाँले त आफ्नो लाइफ आजको दिनमा हाम्रो मिटिङ कसरी हुन्छ, हामीले के के गर्दो रहेछौँ, हामीले यो नगरको लागि के के हामीले मिटिङहरू गर्दाखेरि पुरा लाइफ उहाँले गरेर एउटा भिजन जनतालाई देखाउनु भएको छ।
खुलेआम रूपमा देखाइदिनु भयो है।
हजुर, यो त धेरै राम्रो लाग्यो। यो कुरामा हामी एक्सेप्ट गर्दैनौँ। यो भाषा एउटा जनताको बोलेको छ, त्यो भाषा उसले सही ढङ्गले हिसाबले एउटा नगरको प्रमुख जस्तो बोल्नुपर्छ। एउटा जनतालाई तलभन्दा तल्लो स्तरको जनतालाई सम्बोधन गर्नु आउनुपर्छ। उसलाई म तपाईँ भनेर सम्मान गर्दिनँ। यस्तो भाषा बोल्नेलाई मैले पहिल्यैदेखि भनेको छु, राईको छोरा भने हामीले लिम्बूको छोरा हौ। माछालाई काट्छु भन्दाखेरि काट्नु भन्दा पहिला काट्ने मान्छेहरू।
सम्पूर्णलाई म हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिँदै म नमस्ते गर्छु यहाँहरू सबैलाई धन्यवाद है। यति गरौँ दाजु, यति गरौँ हजुर।
एक मिनट, यो म यो यहाँले अस्ति यहाँ भूपू हुनुहुन्छ इन्द्र महादेन, उहाँले गलत अभिव्यक्ति दिनुभएको थियो।
ए होइन, त्यो हो र।
उहाँले आफ्नो गल्तीको एहसास गर्नुभयो र उहाँ सबै मिडियाको सामने क्षमा माग्नु।
ए
सम्पूर्ण हाम्रो यहाँको हाम्रो भूपू साहबहरू, साथै मिडिया साथीहरू, सम्पूर्ण दिदीबहिनीहरू, म त्यो दिन के भयो भने सबै
सम्बोधन नगर्नु, सम्बोधन
त्यो हो
उफ्रिराखेको होइन, म त पर मन्जु ब्याङ्कमा चाहिँ गएर बसेर आएको, भरे बेलुका आउँदाखेरि त के भन्छ लु मेयरले त यो भन्यो त्यो भन्यो, त्यहाँबाट त थाहा छँदैछ नि होइन हजुर, पुरा तात्तिहालेछु।
होइन, मैले त अत्यन्त धेरै सहयोग गरिरहेको छु। ठिक छ, केही छैन, त्यो कुरा भइहाल्छ।
त्यहाँबाट तात्तिएपछि हिँडि नै हालेछु कि हजुर, म त अनि हिँडिहालेछु होइन सर।
तपाईँ हामी सबैको त्यस्तै हुन्छ, त्यो कुरा कोही छैन है।
अनि त्यसले गर्दाखेरि सम्पूर्ण मलाई मेरो भूपू परिवारहरूले, धराने जनता अनि देश विदेशमा रहनुभएका सबैले जति मलाई आशीर्वाद दिँदै हुनुहुन्छ, किन अहिले मेरो मेयर सर त म घुमिराखेको छु यार, पकुवा खोलामा पुगिराखेको छु होइन, वार्ड अध्यक्षहरूलाई कलिङ गर्ने मै हो, त्यहाँ
भूपूको नाम हमेसा उच्च राख्नुहोस् है।
श्रमदान गरिराख्नु भएको छ तपाईँले, श्रमदान गरिराख्नु भएको छ।
हेरिहाल्नुहुन्छ होला होइन। म गरिरहेको छु धरानको विकासको लागि त।
त्यसको
यो जति पनि मैले त्यो दिन बोलेर सबैको मनमा आत्मामा ठोस मैले पहुँचाएको छु होला, त्यसमा म धेरै धेरै क्षमा प्रार्थी चाहन्छु।
होइन, ठिक छ, केही छैन।
अनि देश परदेशमा जति पनि जहीँ पनि रहनु भएको छ, अनि मेरो मेयरलाई त अब मेयरलाई त के भन्नु र, अब हाम्रो छोरै हो, समानकै हो।
हो हो, ल ल हस्, होइन केही छैन यहाँहरूको, तपाईँहरू हाम्रो
त्यसले गर्दाखेरि तपाईँलाई हाम्रोबाट होइन, जो मान्छेलाई अब भनिसकेपछि प्रस्तावहरू हुन्छ भने आउँछ नि, आउँछ उहाँहरू।
ठिक छ, आउँछ आउँछ
अगर धरानको विकास नै चाहन्छ भने उहाँहरू आउनुहुन्छ, समयमा आउँदैन र हजुर, आउनु पर्यो।
आउनु ल, हजुर हो ल।
ल ल ल ओ ल ताली।
यहाँहरू सबैजनामा हाम्रो मिडिया मित्रहरूमा यो मेरो म आइराखेको हुन्छु, मैले समयमा हजुर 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 र मेरोमा भएको गल्तीहरू हजुर हाम्रो हजुर सम्पूर्णलाई ल नमस्कार।
ल नमस्कार।